स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद।
नमस्ते, धन्यवाद।
र आदरणीय दर्शक महानुभाव, आज म नेपाली टेलिसिरियल जुठेकी छोरी का कलाकार द्वयसँग चाहिँ मैले कुराकानी गर्ने एउटा सुनौलो मौका पाएको छु, सुनौलो अवसर पाएको छु। यो अवसर पनि मैले चाँडै पाएँ। यो जानकारी म तपाईँलाई कुराकानीको बिचमा गरौँला। र आज मसँग कुराकानी गर्नको लागि हुनुहुन्छ कलाकार द्वय जुठबहादुर श्रेष्ठ, रूपा बस्नेत। यहाँहरू दुवैजनालाई मैले स्वागत त गरिसकेको छु। यहाँहरू दुवैजनाले अलिकति आफ्नो पारिवारिक पृष्ठभूमिबाट थोरै परिचय दिनुहोस् न। कुन कुन जिल्लामा जन्मिनु भएको थियो, यहाँबाट सुरु गरौँ कुराकानी।
हस् त, अब मेरैबाट जाउँ न त।
हुन्छ।
म हेटौँडामा जन्मेको हो। मेरो पहिला बुवाको नाम र थर भन्नुपर्दा चाहिँ म रूपा बस्ताकोटी, बुवाको नाम भीमप्रसाद बस्ताकोटी, मम्मीको नाम मन्जु देवी बस्ताकोटी र मेरो उमेर पुगेसँगै मेरो बिहा भएको चाहिँ दोलखा जिल्ला भैँसे 8 अनि बस्नेत, त्यहाँ चाहिँ रूपा बस्नेतसँग बिहा भएको हो। अनि ससुराको नाम भन्नुपर्दाखेरि कदम बहादुर बस्नेत र श्रीमानको नाम भेषबहादुर बस्नेत। हजुर, त्यही नै हो।
यता बा हजुरको पनि परिचय दिनुहोस् न अलिकति।
हजुर, धन्यवाद, नमस्कार। परिचयको क्रममा जारी हुँदाखेरि चाहिँ अब मेरो जिल्ला सिन्धुपाल्चोक र सिन्धुपाल्चोक साँचोकगढी नगरपालिका 13, हाम्रो जन्मेको भूमिको ठाउँ चाहिँ जङ्गलछाप।
जङ्गलछाप।
जङ्गलछाप। अनि बाको नाम गुन्जामान श्रेष्ठ, मम्मीको नाम भक्तमाया श्रेष्ठ, बाजेको नाम लालबहादुर श्रेष्ठ, म अजीको नाम सुकलक्ष्मी श्रेष्ठ।
सुकलक्ष्मी श्रेष्ठ। हजुर कुन चाहिँ छोरा?
म गुन्जामान श्रेष्ठको कान्छो छोरो जुठबहादुर।
यतातिर रूपा म्याम, हजुर कुन चाहिँ छोरी?
म एकजना मात्रै छोरी, पहिलो सन्तान। मेरो बुवा मम्मीको पहिलो सन्तान, म एकैजना छोरी र मेरो ममुनिको भाइहरू चाहिँ दुईजना, उज्जवल बस्ताकोटी र सुदर्शन बस्ताकोटी।
दर्शक महानुभावहरू, जुठेकी छोरी सिरियलका कलाकार द्वय जुठबहादुर श्रेष्ठ र रूपा बस्नेत म्यामसँग मैले कुराकानी गरिरहँदाखेरि आफ्नो परिचय दिइसक्नु भएको छ। यतातिर जुठबहादुर श्रेष्ठ बा हुनुहुन्छ, गुन्ज बहादुर श्रेष्ठको सुपुत्र कान्छो छोरोको रूपमा यो धरतीमा अवतरण गर्नुभएको। बा अहिले कति वर्ष पुग्नुभयो भन्नु मिल्छ उमेर?
म 56।
56 भनेपछि 2021-22 सालको जन्म लगभग मैले यसरी अनुमान गरेँ। 2021-22 सालको जन्म, यो त्यतिखेरको समयमा धरतीमा अवतरण गर्नुभएको चाहिँ कुञ्ज बहादुर श्रेष्ठ। हजुरको मम्मीको नाम?
मम्मीको नाम भक्त कुमारी श्रेष्ठ।
भक्त कुमारी श्रेष्ठको कान्छो सुपुत्रको रूपमा 22 साल लगभग यो धरतीमा अवतरण गर्नुभएको जुठबहादुर श्रेष्ठ अहिले जुठेकी छोरी सिरियलमा अग्रज कलाकार जुठे बा एकदम बाको भूमिका, राम्रो भूमिका निभाउनु भएको छ, मुख्य अभिभावक, मुख्य पात्र सिरियलको। र यो सिरियलमा चाहिँ काम गरिरहँदाखेरि बालाई सुरुदेखि अहिले 22, 23, 24, 25, 26 भागसम्म आइपुग्दाखेरि कस्तो महसुस भएको छ बा? एकचोटि छोटो मिठो बताउँदै जानुहोस् त।
महसुसको लागि चाहिँ अब मलाई चाहिँ महसुस लाग्छ, अब बारीदारी वरको लागि अब खर्च पुगेको छ। र अर्को कुरो चाहिँ अब घरमा यसो बाल साल तिर्नु र अहिले खान पुग्छ सर।
खानु पुगेको छ भनेपछि श्रीवृद्धि पनि चित्त बुझ्दैछ, राम्रै छ होइन? यतातिर रूपा म्यामलाई पनि मैले सोधिहालेँ, यो कलाकारिता क्षेत्रमा लाग्नु हजुरको एउटा बाध्यता होइन, रहर है?
हजुर, धन्यवाद। रहर हजुर।
मैले यो जानकारी पाइसकेको छु आजभन्दा अगाडि नै। यो बाध्यता होइन, रहर। कति मान्छेहरू बाध्यतामा रमलिएका पनि हुन्छन्। बाध्यतातिर नजाउँ, हामी अहिले रहरमै जाउँ। रहरतिर जाँदाखेरि चाहिँ होइन, रहरको कहर पुरा होला, आफ्नो ठाउँमा छ, त्यो पनि प्रतीक्षा गर्दै जाँदाखेरि अवश्य पनि पुरा हुन्छ। अनि म्याम, के हजुर सन्तुष्टि हुनुहुन्छ यो कलाकारिता लाइनमा लागेर?
एकदम सन्तुष्ट छु म, किनभने आफूले चाहेको कुरा पाइयो होइन। अब पहिला त मेरो कुरै गर्ने रहरकै कुरा गर्ने हो भने चाहिँ मलाई चाहिँ बिहे नहुनुभन्दा पहिला चाहिँ अब अहिले आएर ठुलो कुरा गर्यो भन्नु होला, सायद त्यो होइन।
मलाई चाहिँ हिमाल चढ्ने चाहिँ साह्रै रहर थियो, त्यो अवसर मैले पाइनँ। किनभने अहिले यो जुन हाम्रो नाम चलेको पासाङ लामा शेर्पा उहाँ मरेर जानुभयो भने उहाँको नाम कीर्तिमान छ अहिलेसम्म पनि। सायद मैले अवसर पाएको र मेरो घरबाट चाहिँ सबै कुरा मिलेको भए सायद उहाँभन्दा सायद मेरो नाम नै पहिला आउँथ्यो कि न।
भनेपछि म्यामलाई चाहिँ सगरमाथा आरोहण गर्ने, यात्रा गर्ने, एउटा चाहिँ गिनिज बुकमा नाम लेखाउने रहर, यति ठुलो रहर बोकेर जन्म जिल्लाबाट कर्म घर हुँदै कर्मस्थान अहिले राजधानी आसपास नजिकै बस्नुभएको छ।
हजुर
यो रहर त अपुरो भयो, अधुरो भयो, सोचेको जस्तो हामी सबैलाई कहाँ पुग्छ र।
हजुर,
र अर्को रहरको लागि हजुर यता कलाकारिता क्षेत्रमा लाग्नु भएको छ, के यसमा चाहिँ खुसी साथै अगाडि बढ्नु भएको छ नि?
एकदमै खुसी साथ अगाडि बढेको छु। किनभने भोलि मर्दा पनि फलाना है, फलाना बित्यो अरे, फलाना मऱ्यो अरे भनेर चाहिँ एउटा नेपालको झन्डा ओढेर चाहिँ एउटा जाने चाहिँ रहर मेरो इच्छा पुरा भएको छ। किनभने अब दुईवटा तिनवटा रहरमा एउटा चाहिँ पुरा भयो मेरो भनौँ न। जब खेलाडी बन्ने रहर थियो त्यो पनि मेरो अधुरो रह्यो।
हजुर हजुर।
सगरमाथा आरोहण गर्ने त्यो पनि रहर पुरा भएर लास्टमा आएर मैले यो जुन कलाकारिता क्षेत्र थियो त्यो मैले पहिल्यैदेखि नै गरेको। अहिले यो रहर चाहिँ मेरो 50 वर्षको उमेरमा आएर चाहिँ पुरा भयो। म एकदमै खुसी छु।
म्याम हजुरलाई मैले एउटा कुरा अर्को रमाइलो कुरा सोध्न लागेँ।
हजुर
जुठेकी छोरी सिरियलमा काम गर्दै हुनुहुन्छ, कुनै 21 भागदेखि 26 भागसम्म आउँदाखेरि यो कुन भनौँ न 21देखि 26 भागसम्म आफूलाई मनपर्ने, मन छुने र हजुरको सम्धि जुठेबा नजिकै हुनुहुन्छ, उहाँसँग पनि भलाकुसारी भइरहेको छ, यहाँहरू दुवैजना भलाकुसारी भइरहेको छ र हजुरको छोरा जुन सिरियलमा देखिनु भएको छ, छोरा आमा छोरा हुनुहुन्छ र यतातिर जुठे बाले चाहिँ हजुरको छोरालाई छोरी नदिने भनेर चाहिँ यो 25-26 भागमा चाहिँ अलिकति त्यहाँ लफडा परेको देखिन्छ सिरियलमा चाहिँ।
हजुर।
त्यति बेलाको कुनै एउटा आफ्नो छोराको पक्षमा लागेर जुठेबा अथवा हजुरको कोही कसैमाथि बोलेको कुनै डाइलेक्ट छ, त्यस्तो याद छ हजुरलाई? त्यो भनिदिनुहोस् न।
अब अहिले म जुन 21 भागबाट चाहिँ म प्रस्थान भएँ त्यसमा चाहिँ जब मेरो छोरालाई चाहिँ छोराले चाहिँ सुनिता, जुन सुनितालाई मन पराउनुहुन्छ मेरो छोराले, तर सुनिताले चाहिँ मानेकी हुँदैनन्।
हजुर।
त्यो बेलामा चाहिँ उसलाई चाहिँ अलिकति त्यहाँ
भनौँ न, बोलेको डाइलग त्यति बेला कुनै एउटा डाइलग सुनाइदिनुहोस् न।
त्यति बेलाको डायलग चाहिँ भन्नुपर्दाखेरि चाहिँ मैले चाहिँ जुन जुठबहादुर श्रेष्ठ सम्धिलाई भनेको छु कि जुठे तेरो यो छोरी खोज्ने मेरो, सरी त्यसमा चाहिँ के थियो,
हजुर। होइन, ठिकै छ, हजुर जति सम्झना छ त्यति भन्नु होला।
ए जुठे तेरो खोक्रो सानको चाहिँ मेरो के थियो, मैले बिर्सेँ, त्यो मैले सकिनँ।
ल ठिक छ, यति छ हाम्रो होइन जुठबहादुर श्रेष्ठ।
होइन म सम्झिन्छु। त्यो बेला फर्स्ट टाइमको मेरो डायलग चाहिँ फर्स्ट टाइमको मात्रै भएको भएर मलाई सम्झिन अलिक गाह्रो भएको हो।
हजुर,
मेरो
अथवा भनौँ न त्यति
तपाईँ
बालाई याद छ भने बाले भनिदिनुहोस् त, त्यहाँ बोलेको डाइलग एकचोटि।
होला,
ल बाले सम्झिनेलाई के बोल्नु भएको थियो त्यो याद छ बालाई, त्यो पनि भनिदिनुहोस् त।
तपाईँ मेरो छोरीको खुसी चाहिएको हो मलाई। के तपाईँहरूलाई छोरालाई बिहे गर्नुलाई मेरो चाहना होइन। तपाईँहरूको आजैबाट सानो साइनो सम्बन्धी टुट्टा भयो, जानुहोस् तपाईँहरू घरमा, आफ्नो आफ्नो घरमा।
यो डाइलग जुठबहादुर श्रेष्ठले जुठेकी छोरी सिरियलमा बोलेको निकै यो आक्रोशित डाइलग हो दर्शक महानुभावहरू। यतातिर आमाले पनि बिर्सिनु भएको छ, ठिकै छ, केही छैन होइन,
तेरो र मेरो मर्दा पनि पानी बाह्र बाह्र भन्ने के अरे त्यही थियो समथिङ कि मैले बिर्सेँ कि त्यो।
होइन, ठिक छ, ठिक छ, बिर्सिनु भयो, यसमा केही छैन, सम्झिनै पर्छ भन्ने पनि छैन, एउटा रमाइलो कुराकानी हो। रमाइलो कुराकानी गर्दा गर्दै हामी समयको अन्तिमतिर आइसकेका छौँ होइन, मिल्छ होइन।
त्यो त काटिदिनु होला, यो अरूलाई देखाउनु।
यो चाहिँ रमाइलो कुराकानी गर्दा गर्दै आज चाहिँ हामी कार्यक्रमको अन्तिममा पुगिसकेका छौँ। मलाई आफ्नो अमूल्य समय दिएर छोटो समय कुराकानी गर्ने मौका दिनुभयो, यहाँहरू दुवैजनालाई धन्यवाद छ। र यस्तै रमाइला मन छुने तपाईँलाई भिडियोहरू लिएर मैले ठाउँ ठाउँको दृश्यहरू देखाउँदै ठाउँ ठाउँबाट कहिले वृद्ध बिरामी भएको, कहिले बाढी पहिरो, भूकम्प, कहिले भनौँ न अब यस्तो कोरोना पीडित, यी यस्ता यावत हामीसँग आउने समस्याहरूबाट चाहिँ हामीले चाहिँ तपाईँलाई ठाउँ ठाउँको भिडियोहरू मैले देखाउँदै तपाईँको माझमा आएको छु। दर्शक महानुभावहरू, कस्तो लाग्छ यो कुराकानी तपाईँलाई हेरिसकेपछि कमेन्ट गर्न नभुल्नुहोला अनि मेरो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। मैले यो पनि तपाईँलाई बारम्बार अनुरोध गरिरहेको छु। र जुठेकी छोरी सिरियलका कलाकार द्वय रूपा बस्नेत र जुठबहादुर श्रेष्ठसँग आजको कुराकानी कस्तो लाग्यो, उहाँहरूसँग गरेको कुराकानी र सोही सिरियलमा स्वयं म आफू पनि रूपा बस्नेत म्यामको छोरोको भूमिकामा मैले काम गर्दै आएको छु। हेरेर कमेन्ट गर्न नभुल्नुहोला भन्दै अहिले यहाँहरू दुवैजनालाई फेरि धन्यवाद। अहिले हामी छुट्टिन्छौँ।
नमस्ते।
नमस्कार।
नमस्ते।
धन्यवाद।